दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँग रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चारैतिरबाट घेराबन्दीमा पार्दै गणतन्त्रवादी दलहरू प्रचण्डले दिए पक्राउ गर्ने सम्मको चेतावनी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। समाजवादी मोर्चाले चैत्र 15 गते राजावादी विरुद्ध विशाल प्रदर्शन गर्ने, होली खेल्ने क्रममा छुरा प्रहार गरी एक युवकको हत्या, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। बागमती किनारको शङ्खमूल क्षेत्रमा नकुइनै 2 मेट्रिक टन फोहोर व्यवस्थापन गरियो। अब के उत्पादन गर्दैछ त काठमाडौँ महानगरपालिकाले? हामी जनतासँग नजिक भएपछि आत्तिएर सरकारमा जाँदैछ भन्ने हल्ला फैलाइयो। 2084को निर्वाचनमा हामीले एकल सरकार बनाउँछौँ, प्रचण्डको दाबी। यसबारेमा पनि विशेष जानकारी। भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउने बाटो हेर्दै सरकार, भूमि मन्त्री अधिकारी भन्छन् जसपाले साथ नदिँदा अड्कियो जसपा, टसको मस नभए हुँदा ओली सरकार निकै ठुलो तनावमा। 11 कर्मचारी भएको कार्यालय 10 जिल्लामा बजार अनुगमनको जिम्मेवारी दियो। यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डंगोलबीच तिक्तता बढ्दै कम्युनिस्ट मुभमेन्टलाई 2006 साल जस्तै फर्काउन खोजिरहेको नेत्र विक्रम चन्द विप्लवको दाबी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङमाथि ओली सरकार निरीह बन्दै यस्तो छ पछिल्लो तयारी। कुलमान घिसिङको जागिर जान सक्ने नभई अख्तियार लगाएर पनि मुद्दा चलाउने ओलीको दाउ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। र हाम्रो मुख्य लडाईँ काङ्ग्रेस र एमालेको गठबन्धन सरकारसँग हो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विगतमा हामीबाट त्रुटि भएको स्वीकारोक्ति, राजावादीलाई धक्का दिन समाजवादी मोर्चाको चैत्र 15मा कस्तो आउला प्रदर्शन, त्याग र तपस्या नगरेका ज्ञानेन्द्रको हातमा देश दिन सकिँदैन, माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकृत गर्ने अभियानमा लागेको बताएका छन्। आज हिजो शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले आफूहरू नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउने कोसिसमा रहेको जिकिर गरेका छन्। उनले माओवादीहरूलाई मात्रै नभई समाजवादीलाई पनि एक ठाउँमा राखेर अगाडि बढ्ने छलफल अगाडि बढिरहेको उनको भनाइ छ। उनले भने, हामी नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 2006 सालमै फर्काउन सकिन्छ कि सकिँदैन त भन्नेमा सोचिराखेका छौँ। माओवादीहरू एक ठाउँमा ल्याउने कुरा मात्रै होइन, समाजवादीलाई सिङ्गो नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरण सहित 2006 साल जस्तै लैजाने बारेमा पनि छलफल भइराखेको छ। महासचिव नेत्र विक्रम चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ अवधारणामा रूपान्तरण गर्ने गरी अगाडि बढिरहेको बताएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमिहीनको समस्या समाधान गर्न भन्दै सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश अल्पत्र अवस्थामा छ। संघीय संसदको हिउँदे अधिवेशनको मुखैमा ल्याइएका 6वटा मध्ये 5 अध्यादेश अगाडि बढे पनि भूमि सम्बन्धी अध्यादेश अल्पमतमा परेपछि थन्किएको छ। संविधान त संसद नहुँदा तत्काल केही गर्नु परे सरकारले अध्यादेश जारी गर्न सक्छ। त्यसलाई संसद अधिवेशन सुरु भएको 60 दिनभित्र दुवै सदनबाट स्वीकृति गराई प्रतिस्थापन विधेयक फुल हाउसबाट पारित गर्नुपर्छ। त्यसका लागि सरकारसँग प्रतिनिधि सभामा 2/3 समर्थन भए पनि राष्ट्रिय सभामा अल्पमतमा छ। तर पनि अध्यादेश अगाडि बढाई छान्ने नीति अनुरूप सरकारले निर्णायक मानिएको जसोपा नेपाल फकाउन अनेक कोसिस गरेको होइन, तर आफूले समर्थन गरेको सरकारलाई जसपा नेपालले भूमि अध्यादेशमा ढिलो भए पनि बाँकी 5 अध्यादेश पनि फेल गराइदिने चेतावनी दियो। त्यसपछि भूमि अध्यादेशलाई थाती राखेर अन्य 5वटा अध्यादेश मात्रै अगाडि बढाउन सरकार बाध्य भएको हो। बीचमै रोकिएको उक्त भूमि अध्यादेशलाई फिर्ता लिन सरकार हिचकिचाइरहेको छ। अब संविधान त मूल अध्यादेश चैत्र 18 भित्र दुवै सदनबाट स्वीकृति भई प्रतिस्थापन विधेयक पारित गर्नुपर्छ। त्यसो हुन नसकेको अवस्थामा उक्त अध्यादेश स्वतः निष्क्रिय हुन्छ। सरकार यही समयसीमा रहेको देखिन्छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला सत्ता साझेदार दलहरूबीच जे समझदारी हुन्छ त्यही अनुसार अगाडि बढ्ने बताएका छन्। समय सीमाभित्र अध्यादेश अगाडि नबढ्ने, स्वतः निष्क्रिय हुने र सामान्य प्रक्रियाबाट विधेयक ल्याइने उनले जानकारी गराएका छन्। सरकारले जारी गरेको अध्यादेशबारे निर्णय गर्ने अन्तिम अधिकार पनि सरकारलाई हुन्छ। अब यस सन्दर्भमा सत्ता साझेदार दलहरूबीच जे समझदारी हुन्छ त्यसै अनुसार सरकार अगाडि बढ्छ। उनले भने अब यो विधेयक अगाडि बढेन भने 60 दिनपछि स्वतः निष्क्रिय भएर जान्छ। त्यसपछि सामान्य प्रक्रियाबाट नयाँ विधेयक दर्ता गरेर जानेछ। तर सरकारसँग केही समय बाँकी रहेकाले यसबीचमा पनि सहमतिको प्रयास गरिने प्रमुख सचेतक बर्तौलाले बताएका छन्। तर सहमतिको प्रयास सफल नहुनेतर्फ इङ्गित गर्दै उनले साझेदारहरूको चाहना विपरीत अगाडि नबढ्ने स्पष्ट पारेका छन्। सरकारसँग समय अझै बाँकी छ। मेरो विचारमा सरकारले 5-7 गतेभित्र अध्यादेश स्वीकृति गरेर प्रतिस्थापन विधेयक ल्याउने गरी अगाडि बढ्न सक्यो भने निष्कर्षमा पुग्ने भइहाल्थ्यो, उनले थपे। तर के भने सत्ता साझेदार दलहरूको चित्त दुखाएर अगाडि बढ्दैनौँ। आफूले समर्थन गरेको सरकारले ल्याएको अध्यादेशको विपक्षमा उभिएको जसपा नेपालले चट्टानी अडान छाडेको छैन। सरकारले थप छलफलको प्रस्ताव गरे पनि आफूहरूले कुनै पनि हालतमा भूमि सम्बन्धी अध्यादेश नस्वीकार्ने अडान जसपा नेपालका प्रवक्ता मनिष सुमनले दोहोऱ्याएका छन्। सरकारले उक्त अध्यादेशलाई के गर्छ भनेर आफूहरूले पनि हेरिरहेको प्रवक्ता सुमनको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिकारी माओवादी र समाजवादी गणतन्त्रसम्म लैजान चाहने बीच सङ्घर्ष रहेको दावी गरेका छन्। उनले यही वैचारिक सङ्घर्षको फाइदा उठाएर राजावादीहरूले राजतन्त्र फर्काउन सकिन्छ कि भनेर प्रयास गरिरहेको बताएका छन्। आफूहरूको मुख्य लडाईँ राजावादीसँग भन्दा पनि अहिलेको यथास्थितिवादी दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग र बिचौलियाहरूको गठबन्धनसँग रहेको स्पष्ट पारेका छन्। वर्तमान गठबन्धन जनताको हक हित, सुशासन र सामाजिक न्यायका विरुद्ध भएको आरोप लगाएका छन्। प्रचण्डले भने क्रान्तिकारी माओवादी र अरू सबै सच्चा कम्युनिस्ट बीच निकै ठूलो वैचारिक सङ्घर्ष छ। यही वैचारिक सङ्घर्षबाट फाइदा उठाएर राजावादीले राजतन्त्र फर्काउन सकिन्छ कि भनेर धमिलो पानीमा माछा मार्ने प्रयास गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भनेको दलाल, नोकरशाही पुँजीपति र बिचौलियाहरूको गठबन्धन हो। यो जनताको हक हित, सुशासन र सामाजिक न्यायका विरुद्धमा गठबन्धन बनेको आरोप लगाएका छन्। प्रचण्डले अब माओवादी आफ्नै एजेन्डा वर्ग समुदायमा केन्द्रित हुने दावी समेत गरे। उनले आगामी दिनमा माओवादीले एमाले र काङ्ग्रेससँग समीकरण नगरी निर्वाचन लड्ने घोषणा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिक व्यवस्था अग्रगमनका लागि हुनुपर्ने पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। वंशजको शासन ल्याउन खोजेर प्रतिगमनतिर मुलुकलाई लैजाने कुरा स्वीकार्न नसकिने नेपालको भनाइ छ। समाजवादी मोर्चा नेपालले हिजो शनिबार ललितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले देशमा कुनै योगदान नगरेको र वंशको आधारमा शासन गरेकाहरूलाई देशको नेतृत्व गर्न दिन नहुने उनको भनाइ छ। वर्तमान राजनीतिक व्यवस्था बदल्ने भए समाजवादी व्यवस्था ल्याउन पहल गर्नुपर्ने नेपालले जोड दिएका छन्। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदल्नुपर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको सर्वस्व रहेको व्यवस्था जो वंशको आधारमा पहिले 104 र 240 वर्ष शासन सञ्चालन गरेर बसेकाहरू पछि सत्ताको आडमा सत्ताको दुरुपयोग गरेर हालीमुहाली चलाएकाहरू हुन्, तिनीहरूबाट मुक्ति चाहियो। त्यसपछि समाजवादी लोकतन्त्रमा जानुपर्ने नेपालले बताएका छन्। नेपालमा आफ्नै मौलिक खालको समाजवादको अवधारणा अगाडि सार्नुपर्नेमा अध्यक्ष नेपालले जोड दिएका छन्। नेपाली विशेषताको समाजवादको बारेमा छलफल चलाइरहेका छौँ। व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्। वंशजको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग, न बलिदान, न तपस्या गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। उनले भने, लुट्ने इतिहास बोकेकाको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशलाई स्वाभिमान, इज्जत, प्रतिष्ठा, मर्यादालाई माथि उठाउनुपर्छ। त्यसका लागि नयाँ व्यवस्था समाजवादी व्यवस्था हो। सँगै लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापका कारण पनि जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्व लागि परेको समाजवादी मोर्चाले ठहर गरेको छ। सरकारका क्रियाकलापले जनतामा देखिएको असन्तुष्टिमा खेलेर गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भइरहेको मोर्चाले आशंका गरेको छ। त्यस्ता षड्यन्त्र विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको जिम्मेवारी रहेको भन्दै मोर्चाले चैत्र 15मा काठमाडौँमा विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरेको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाललाई भारतले आइतबारदेखि 654 मेगावाट बिजुली सोलर our बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्र दिने भएको छ। नेपालमा भारतबाट 12 घण्टा मात्रै बिजुली आयात गर्न पाउने भएपछि रातको समयमा लोड सेडिङ हुने अवस्था देखिएको छ। भारतसँग भएको सम्झौता अनुसार मार्च 16 तारिकदेखि 12 घण्टाभन्दा बढी समयमा बिजुली दिन नसक्ने जानकारी गराएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै बिजुली खरिद गर्न पाउने भएपछि आइतबारदेखि औद्योगिक क्षेत्रमा रातभर लोड सेडिङ हुने अवस्था देखिएको हो। मार्च 15 सम्म 20 घण्टासम्म आवश्यकता अनुसार विद्युत बिड गर्न पाउने भए पनि आइतबारदेखि भने 12 घण्टा मात्रै बिजुली आयात हुने हुँदा लोड सेडिङ बढ्ने स्रोतले बताएको छ। भारतबाट रातको समयमा बिजुली खरिद गर्न नपाउँदा उद्योगहरूमा समस्या आउने देखिएको छ। स्रोतका अनुसार भारतले नेपाललाई विद्युत खरिद गर्न दिएको स्वीकृति अनुसार आइतबारदेखि 12 घण्टा मात्रै हुन्छ। अहिलेसम्म नेपालले भारतबाट 20 घण्टासम्म बिजुली खरिद गर्दै आएको थियो। आइतबारदेखि 12 घण्टा मात्रै आयात गर्न पाउँछौँ। त्यसले रातको पिक आवरमा नेपाललाई समस्या हुन्छ, औद्योगिक क्षेत्रमा समस्या पर्ने देखिएको छ। नेपालको विद्युत उत्पादन ड्राई सिजनका कारण निरन्तर रूपमा घट्दै आएको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार भारतले पिक our बेलुका 6 बजेदेखि 10 बजेसम्म बिजुली नदिँदा रातको समयमा 4 घण्टा मात्रै लोड सेडिङ गरेर व्यवस्थापन गर्दै आएको थियो। अब सोलर आवरमा मात्रै भारतले विद्युत दिने भएपछि उद्योगहरूमा थप लोड सेडिङ हुने अवस्था देखिएको छ। विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले भने भारतबाट दिउँसो मात्रै विद्युत आयात हुँदा पनि आपूर्तिमा खासै असर नपर्ने उनको दावी छ। उनले भने 6 बजेपछि विद्युत आयात गर्न नपाउँदा पनि अप्ठ्यारो हुँदैन। अहिले हामीलाई दिउँसोको समयमा 1400 मेगावाट आवश्यकता पर्ने हो। 1400 मेगावाट नै विद्युत आउने भएकोले समस्या हुँदैन। साँझको समयमा आन्तरिक उत्पादनले धान्छ। PROR 1000 megawatt र अन्य 700 मेगावाट आन्तरिक गरी 1600 उत्पादन हुन्छ। रातको समयमा कुनै समस्या हुँदैन। उनले रातको समयमा भारतबाट 400 मेगावाट आयात गर्ने बताएका छन्। उनका अनुसार नेपालमा विद्युत खपतको माग घटेको छ। प्रवक्ता घोषका अनुसार कुनै कुनै दिन लोड सेडिङ गर्नु परेको हुन सक्ने र उद्योगहरूमा 50% सम्म मात्रै उत्पादन गर्नुपर्नेछ। उनले सबै उद्योगहरूले रातको समयमा विद्युत प्रयोग नगर्ने भएकाले खासै समस्या नपर्ने र लोड सेडिङ पनि नहुने दावी गरेका छन्। भारतबाट राति विद्युत नआउँदा पनि घरायसी ग्राहकमा चाहिँ लोड सेडिङ नहुने उनको भनाइ छ। सरकारको अनुमति बिना प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतसँग विद्युत खरिद सम्झौता गरेको विषयमा स्पष्टीकरण थप अन्यल सिर्जना भएको छ। भारतसँग विद्युत खरिद सम्झौताका विषयमा सरकारले प्रश्न गर्दा उद्योग मात्रै नभएर समग्र क्षेत्रमा असर पर्ने देखिएको छ। नेपाल भारत बीच विद्युत आदान प्रदान समितिको गत 2081 माघ 30 गते भारतको नयाँ दिल्लीमा कार्यकारी कुलमान घिसिङले विद्युतको मूल्य 1.5% वृद्धि गर्ने गरी सम्झौता गरेका थिए। उक्त सम्झौताको विषयलाई लिएर सरकारले मन्त्रीपरिषदबाट समेत स्पष्टीकरण सोधेको थियो। भारतसँग कुलमानले सन् 2025 को अप्रिलबाट 2026 को मार्चसम्मका लागि 132, 33 र 11 केबी प्रसारण लाइन मार्फत आदान प्रदान गरिने विद्युतको प्रति युनिट दर क्रमशः 8.10, 8.78 र 9.41 भारतीय रुपियाँमा सम्झौता गरेका थिए। उनले सन् 2024 अप्रेलदेखि 2025 मार्चसम्मका लागि तय गरिएको दरमा 1.5% बढाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिलेका युवा पुस्ताका लोकप्रिय वीर बालेन्द्र शाहलाई सरकार प्रमुख केपी शर्मा ओलीले निरन्तर खेदिरहे। परिणाम त झन बालेनको लोकप्रियता बढिरह्यो। बालेनलाई असफल बनाउन सिङ्गो राज्य नै लागिरह्यो। निरन्तर असफल असल मान्छेलाई सिद्धाउने खराब प्रवृत्ति बोकेर हिँड्ने सरकारको रवैयाका कारण जनतामाथि झनै असन्तुष्ट बढिराखेको छ। जनतामा लोकप्रिय बालेन राजाको बारेमा मौन छन्। उनी राजाको समर्थनको बारेमा अलिकति शब्द बोलिदिने हो भने युवा जमात फेरि राजाको समर्थन लिएर उर्लिनेछ र यो उर्लाई फेरि सरकारलाई निकै महँगो साबित हुनेवाला छ। अहिलेका युवाले राजा देखेका छैनन्, उनीहरूलाई राजाबारे खासै चासो पनि छैन र अहिलेका युवा न इतिहास नै मान्छन्। तर अहिलेको युवाको प्रतिनिधित्व गर्ने बालेनको काम गर्ने शैली र मुलुक बनाउने निडरपनको खुलेर समर्थन गरिराखेका कारण यदि बालेन खुलेर राजाको समर्थनमा लागे भने फेरि सत्ता राजाको पक्षमा जाने सम्भावना रहन्छ अनि त्यति बेला बालेनलाई निरन्तर खेद्नुको दुष्परिणामको महसुस हुनेछ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्दै देश सङ्कटमा परेकाले राष्ट्र बचाउन आफूलाई साथ दिन सम्पूर्ण राष्ट्रप्रेमी जनतालाई अपिल गरेका थिए। यो अपिलबाट राजावादीहरू हौसिएका छन्, तर सत्तारूढ र प्रतिपक्षी दलहरूमा एक प्रकारको त्रास पैदा भएको छ। केही दिन यता लगातार प्रमुख दलका नेताहरूले पूर्व राजालाई संविधानभित्र रहेर बस्न चेतावनी समेत दिइरहेका छन्। वर्तमान दुई दलीय घटकबाट निर्मित सरकार यति बेला भएको स्थिति छ। अहिले राजावादीहरू हौसिनुको पछाडि भारतको समर्थन प्राप्त भएको छ भन्ने कुराको संकेत गर्छ। काङ्ग्रेसका ठूला नेता शशाङ्क कोइरालादेखि अर्जुन नरसिंह केसी समेतले राजाको पक्षमा खुलेर बोल्न थालेका छन्। राजा फ्याँकिँदा पनि भारतको भूमिका अग्रभागमा देखिएको थियो, तर अहिले राजा समर्थकको माहौल पनि भारतले नै बनाइरहेको बुझिन्छ। नेपाली जनता त निमित्त नायक मात्रै हो, तर बुझ्नुपर्ने चुरो कुरा चाहिँ हामीले व्यवस्था परिवर्तन गर्दैमा हुनेवाला केही छैन जबसम्म अवस्था परिवर्तन हुँदैन। 2047 सालको संविधान बिउताएर राजालाई स्पेस दिँदा पनि नेपाली जनताले सक्रिय राजतन्त्रको व्यवस्था झेलेकै हुन्। राजा सेरेमोनियल भएर बस्दा पनि अहिलेकै बेइमानी नेताहरू मन्त्री र प्रधानमन्त्री हुने गरेका थिए। बालेन शाह जस्ता युवा पुस्ता हाबी नभएसम्म मुलुक बन्दैन। व्यवस्था परिवर्तनको लडाईँ निरन्तर चलिरहने हो भने मुलुक गरिबी अवस्थाबाट माथि जान सक्दैन। व्यवस्था परिवर्तन हुँदा अवस्था किन परिवर्तन हुँदैन? यो कुरा नेपालीले गम्भीर हुन जरुरी छ। आधुनिक नेपाली राजनीतिक इतिहासमा हामीले राणाहरूको सक्रिय शासनकाल प्रजातन्त्र, राणाको सक्रिय शासन पञ्चायती व्यवस्था, त्यसपछि पुनः संवैधानिक राजा र कार्यकारी प्रधानमन्त्री बनेको लोकतन्त्र, 2062-63 को जनआन्दोलन प्रस्ताव, 238 वर्षको राजतन्त्र अन्त गराई अहिले हामी सँगै लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। हामी रैतीबाट अधिकार सहितको नागरिकमा परिवर्तन भयो। नेपालको संविधान 2072ले हामीलाई अथाह अधिकार त दियो नै, ती बाहेक मौलिक हकको सुनिश्चितता, मानवाधिकार, वाक तथा सञ्चार स्वतन्त्रता प्रचुर दिएको छ। अहिले बोल्न पाइएको छ, हामीले बोल्न पायौँ, तर हामीले बोलेका कुरा, हामीलाई परेको समस्याका कथा सरकारले सुन्दैन। दिन प्रतिदिन सरकार बहिरो बन्दै गएपछि हामी जनताले बोल्नुको पनि खासै अर्थ नरहने भइसकेको छ। यो मुलुकमा हरेक 20 देखि 25 वर्षमा व्यवस्था फेरिने खेल हुन्छ, तर नेपालीको अवस्था फेरिने सम्भावना रहेन। व्यवस्थाको कारण अवस्था नफेरिएको होला भन्ने भाष्यले हामीमा जरा गाडिरह्यो र हामीले अवस्था फेर्ने प्रयत्न नगरी केवल व्यवस्थालाई मात्रै दोष दिइराखेका छौँ। सत्ता कब्जा र व्यवस्था परिवर्तनको लागि 10 वर्षसम्म माओवादीहरू राजासँग लडे। एक भाइले अर्को भाइलाई मार्यो। माओवादीले आफ्नो अभिष्टता त पुरा गर्यो, उनीहरू सत्तामा पनि पुगे। यो मुलुकमा व्यवस्था परिवर्तन पनि भयो, तर अवस्था परिवर्तन भएन, किनभने उनीहरू अवस्था परिवर्तनका लागि होइन, सत्ता प्राप्तिको निमित्त लडेका थिए। 10 वर्षको रक्तपातपूर्ण आन्दोलनले उनीहरूलाई सत्ता त दिलायो, तर नेपालीको आर्थिक अवस्था भने झन रुग्ण बन्यो। हामीले राजालाई विकासको बाधक भन्यौँ र फाल्यौँ। फालेपछि त देशको आर्थिक गतिविधि चलायमान हुनुपर्ने थियो, हामी धनी हुनुपर्ने थियो, हामी सुखी र सम्पन्न हुनुपर्ने थियो, तर खोइ हामी झन्झन झन्झन दुखी बन्दै गएका छौँ। सडकभरि गाडी गुड्दैमा त्यो मात्रै विकास र समृद्धको मापन कदापि हुन सक्दैन। समृद्ध त त्यो हो जब हामीलाई चाहिने गाडी हामी आफै उत्पादन गर्न सक्षम हुन्छौँ, हामीलाई चाहिने खाद्यान्न हामी आफै उत्पादन गर्न सक्षम हुन्छौँ। हामी वर्षको 38 अर्बको चामल भारतबाट किनेर खान्छौँ र फेरि आफूलाई किसान हौँ भन्छौँ। खोइ त हाम्रो अवस्था फेरिएको। भ्रष्ट व्यक्तिलाई अपर्याप्त सजायको कारण दण्डहीनताको अवस्था सिर्जना भएको छ। भ्रष्टाचारको लापरवाहीमा ठूलो ओहदामा पुगेका कर्मचारी, आर्मीका सेना अध्यक्षहरू, प्रहरी प्रशासनका प्रमुखहरू राजनीतिक आस्था र आडका कारण मुक्त हुने गरेका छन्। यातायात, कर, भन्सार, सडक विभाग, राजस्व ठेक्का तथा विकास निर्माणका सबै क्षेत्रमा व्यापक भ्रष्टाचार छ। सम्पत्ति शुद्धिकरणको मुद्दा झन्झन जटिल बनिरहेको छ। सबैभन्दा धेरै भ्रष्टाचार राजनीतिक पद धारणा गरेका व्यक्तिहरूबाट भएका छन्। सिंहदरबार गाउँ छिर्यो भनेर खुसी हुन सक्ने अवस्था छैन आज, किनभने सिंहदरबार सँगसँगै भ्रष्टाचारीहरू पनि गाउँ पसिरहेका अवस्था छ। पसिनाले र परिश्रमले बाँच्नुपर्छ भन्ने मानसिकता दिन दिनै हराउँदै गएको छ। नेपाल एउटा त्यस्तो देश भएको छ जहाँ कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्ने अवस्था छ। यो जटिल अवस्थाबाट राज्य मुक्त हुन सकिरहेको छैन। व्यवस्था फेरिँदैमा मुलुकको अवस्था नफेरिँदो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। हरेक 20 देखि 25 वर्षमा हामीले व्यवस्था फेर्न मात्रै प्रयास गर्यौं, अवस्था फेर्नतिर चासो राखेनौं। सधैँ व्यवस्था परिवर्तनको राजनीतिक खेल खेलिरहने हामी आफ्नै अवस्था फेर्नको लागि सिप, शिक्षा, ज्ञान, विज्ञान र उत्पादनतर्फ भने कहिले पनि ध्यान दिएनौं, जसका कारण हामी पछाडि छौं। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। सुनको मूल्य तोलामै 1.75 लाख रुपियाँ पुगेको छ। छापावाला सुनको मूल्य शुक्रबार तोलामै 4000 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार प्रति तोला 1,70,500 रुपियाँमा कारोबार भएको सुन बिहिबार सार्वजनिक बिदा भएकाले त्यतिमै कारोबार भयो। सुनको मूल्य शुक्रबार प्रति तोला 1,74,500 रुपियाँ पुगेको महासंघले जनाएको छ। जुन हालसम्मकै उच्च हो। सुरक्षित लगानीका रूपमा चिनिएको सुनमा लगानी बढेपछि मूल्यले अर्को कीर्तिमान बनाएको जानकारहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीति, रुस युक्रेन युद्धमा भइरहेको अस्थिर वार्ता लगायत विभिन्न अन्तर्राष्ट्रिय कारण नेपालमा सुनको मूल्य बढेको महासंघका महासचिव किरण भाइ बज्राचार्यले बताएका छन्। ट्रम्पले विदेशी वस्तु आयातमा भन्सार कर दर बढाइरहेका छन्। रुस युक्रेन युद्धमा पनि ट्रम्पको भूमिका नकारात्मक छ। उनले भने, यस्तै विभिन्न कारणले सुनको मूल्य बढाउन सघाइराखेका छन्। मूल्य अझै वृद्धि हुन सक्छ। सुन विदेशबाट आयात गर्नुपर्ने र लगानीका लागि सुरक्षित पनि देखिएकाले यसको कारोबारमा सबैको होडबाजी रहेको बताइएको छ। चीन लगायत विभिन्न मुलुकले सुन आयात गरेर मौजात गरिरहेको समेत जानकारीमा आएको बज्राचार्यले बताएका छन्। आन्तरिक बजारमा मात्र नभई शुक्रबार अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। पहिलोपटक सुनको मूल्य प्रति औसत $3000 नाघेको रोइटर्सले जनाएको छ। ट्रम्पको कर युद्धका कारण उत्पन्न आर्थिक अनिश्चितकालबाट बच्न लगानीकर्ता सुरक्षित मानिएको सुन बजारमा झुम्मिँदा मूल्यले कीर्तिमान बनाएको रोइटर्सको भनाइ छ। सुनको स्पट मूल्य शुक्रबार प्रति अंश $3004.86 पुगेको र यो सन् 2025को 13औं उच्चतम मूल्य रहेको इकोनोमिक्स टाइम्सले जानकारी दिएको हो। सन् 2024मा 27%ले बढेको सुनको मूल्य यस वर्ष पहिले नै 14% बढेको इकोनोमिक्स टाइम्सले जनाएको छ। सुनको स्पट मूल्यले हालको दरलाई जनाउँछ भने पहेँलो धातु तोकिएको स्थान र समयमा खरिद वा बेच्न सकिनेछ। केन्द्रीय ब्याङ्कले निरन्तर सुन खरिदसँगै यसको माग बढाउने धेरै कारण छन्। भूराजनीतिक अनिश्चितता र निरन्तर करको दरमा भइरहेको परिवर्तनले अझै पनि सुनको माग र मूल्य बढ्नेछ। विश्लेषक सुकी कपुरले इकोनोमिक्स टाइम्ससँग भनेका छन्। ट्रम्पको संरक्षणवादी कर नीतिले विश्व बजारलाई हल्लाइरहेका बेला चीन र क्यानाडाले पनि द्रुत प्रतिक्रिया दिन थालेको पाइएको छ। अप्रत्याशित राजनीतिक जोखिममा इक्विटी बजार बिक्री भइरहेको र पश्चिमी लगानीकर्ताले सुनमा फाइदा देख्न थालेको स्पष्ट देखिएको छ।